안녕하세요, 반갑습니다। आज हामीले हिजो क्लासलाई चाहिँ कन्टिन्यू गर्दैछौँ। हिजोको क्लासमा हामीले use for original Korean number, original Korean नम्बरको प्रयोगहरू चाहिँ पढ्दै थियौँ। आज चाहिँ बाँकी प्रयोगहरू चाहिँ हेर्छौँ। हिजो चुरोटको बट्टासम्म चाहिँ पुगेको थियौँ, अब त्योभन्दा अगाडिको आज हेर्छौँ। अनि एकचोटि चाहिँ सर र एकचोटि रिभिजन गर्छौँ। अनि आजको क्लासमा चाहिँ ओरिजिनल कोरियन नम्बरहरू सम्बन्धी चाहिँ टपिक्स चाहिँ सकिन्छ। यो चाहिँ इक्जाममा आइराख्ने इपिएसमा एकदम इम्पोर्टेन्ट टपिक्स हो र कोरियामा पनि धेरै युजफुल टपिक्स हो। हिजो हामीले चुरोटको बट्टालाई खाप भन्छ भन्नेसम्म पढेको थियौँ। आज चाहिँ अर्को टपिक्स हेरौँ। कति नम्बरसम्म भएको थियो हिजो?
19।
19 नम्बरसम्म चाहिँ भएको रहेछ। आज 20 नम्बर। 20 नम्बरमा चाहिँ कपडाको
2।
सेट गन्ती गर्दाखेरि चाहिँ बल भन्छ। के युज गर्छ अरे?
बल।
बल। यसलाई पढ्दाखेरि फल हुन्छ हैन, लेख्दाखेरि बल भयो, पढ्दाखेरि चाहिँ के भयो? फल। तर नर्मली प्रोनाउन्सिएसन दिँदाखेरि चाहिँ लिसनिङमा दियो भने चाहिँ ने बल इसयो भनेर बलै पनि भनिदिन्छ है, त्यही भएर यो ख्याल गर्नुपर्छ। हामीले पढ्दाखेरि फल पढ्यो नि भयो हैन, तर प्रोनाउन्सिएसन चाहिँ फल भयो। फललाई फल भन भनेर बल भनेर पनि तिनीहरूले प्रोनाउन्सिएसन गरिदिन्छ कहीँ कहीँ, बुझियो? जस्तै यसमा चाहिँ हामीले कपडाहरू चाहिँ कपडाको नामहरू हामीले पढ्नै बाँकी छ हैन। जस्तै फाजी भयो, फानफाजी भयो, फाजी भनेको प्यान्ट हो हैन, फानफाजी भनेको चाहिँ हाफ प्यान्ट हो। त्यस्तै टी-सर्ट भन्छ टी-सर्टलाई। त्यो कपडाको आइटमहरू पढ्नै छ। त्यही कुराहरूलाई चाहिँ काउन्ट गर्दाखेरि चाहिँ केमा काउन्ट गर्ने? कपडाहरूलाई काउन्ट गर्दाखेरि
काउन्ट गर्ने।
ओरिजिनल कोरियन नम्बरमा चाहिँ काउन्ट गर्ने, ओरिजिनल कोरियन नम्बर चाहिँ युज गर्ने। जस्तै एउटा उदाहरण हेरौँ, दुई सेट पाइन्ट भन्ने मानौ, दुई सेट पाइन्ट, यसलाई के भन्नु पर्यो? टु सेट भनेको बल,
2 सेट बल।
टु बल फाजी भनेको पाइन्ट हो है। फेरि टु बल फाजी, टु बल फाजी भनेको
दुई सेट प्यान्ट।
दुई सेट पाइन्ट। ठिक छ, बुझिएन नि यो। त्यस्तै अर्को उदाहरण हेर्न सक्छौँ, 3 सेट हाफ पाइन्ट,
से बल।
सेबल फानफाजी भन्छ।
फानफाजी।
फानफाजी भनेको हाफ पाइन्ट।
Half pant.
ठिक छ। यो फान भनेको अरूमा नि युज हुन्छ है, जस्तै हाम्रो समयको कुरामा नि फान युज हुन्छ। कसरी भन्दाखेरि 1 बजेर 30 मिनट गयो हैन भने, 1 बजेर 30 मिनट गयो भने कति हो? 1 र आधा हो नि त। त्यही भएर 1 र आधालाई चाहिँ हान्सी फान पनि भन्छ के। हान्सी सामसी बुन भनेको हो। कति मिनट भयो सामसी बुन भनेको? 30 मिनट।
30।
सामसी बुन भनेको 30 मिनट भयो। 1 बजेर 30 मिनट जानु छ गयो भनेर त्यसरी भन्नु र हान्सी फान भन्नु एउटै कुरा हो। फानले चाहिँ के को काम गर्दो रहेछ? आधाकै आधाको कुरा। त्यही भएर यहाँ फान फाजी भनेको के भयो? हाफ पाइन्ट भयो।
हाफ प्यान्ट, आधा प्यान्ट।
समयमा पनि आधा भनेको चाहिँ कति? आधा घन्टाको कुरामा आउँछ कि। जस्तै साढेमा चाहिँ जहाँसुकै फान राख्ने, सामसी बुन राख्न पनि सक्छ, फान राख्न पनि सक्छ, जे राखे पनि हामीले बुझ्नु पऱ्यो के।
फान।
जस्तै 12:30 भयो भन्नलाई एलदुसी हैन, एलदुसी 12 बज्यो, एलदुसी सामसी बुन भन्न पनि सक्छ हैन, अथवा एलदुसी फान, त्यति मात्रै भन्यो।
फान।
बुन सुन चाहिएन फेरि, फानलाई केही भन्नै पर्दैन। 12 र आधा, 12 बजेर आधा, 12:30 बज्यो भन्न खोजेको के त्यो।
다 끝났어 भन्यो भने छलफान कुन्नासयो भन्छ। फान कुन्नासयो, फान नामसयो भन्छ। त्यो फान भनेको के हो? आधा बाँकी छ भनेको के, आधा गरिसके, सबै सकिस् त भनेर साहुले सोद्धाखेरि नि त्यो वर्ड युज गर्न सकिन्छ। त्यो भएर फान चाहिँ धेरै कुरामा युज हुन्छ। फानले चाहिँ आधाको काम गर्छ भन्ने बुझ्नु पऱ्यो। यो टुक्राएर हेर्दा पनि हाफ हो भनेर बुझ्नु पऱ्यो के, बुझियो? ठिक छ, यो सकिन्छ होइन। कपडाहरूको नामहरू हामीले पढ्नै छौँ, तर कपडाहरू जे पनि आयो भने चाहिँ केबाट काउन्ट गर्ने छ? बल, बल अथवा फल, त्यसबाट काउन्ट गर्ने होइन।
बल। ओरिजिनल
ओरिजिनल बल हो, त्यसले भन्नाले लेख्दाखेरि बल हो, पढ्दाखेरि फल हुने भयो प्रोनाउन्सिएसन, तर लिसनिङमा चाहिँ बलै भनिदिएको सुनिन्छ, त्यही भएर बल चाहिँ पढ्दा नि हुन्छ यसलाई। अनि यसको काउन्टिङ चाहिँ केमा गरिँदो रहेछ? ओरिजिनल कोरियन नम्बरमा चाहिँ गरिन्छ भन्ने ख्याल गर्नु पर्यो। त्यस्तै अरू हेरौँ, त्यस्तै अरू छ पुस्तक पढिए छैन होइन, 21 नम्बर होला सायद। पुस्तक भनेको के त?
किताब।
किताब कापी, किताब कापीको आइटमहरू के जे पनि पर्ने भयो, किताब कापी अन्तर्गतकै कुराहरू पर्ने भयो। त्यसलाई चाहिँ ग्वानमा काउन्ट गर्छ। के अरे? उ र व, ग्वान, ग्वन, ग्वन, ग्वनमा काउन्ट गर्छ किताब कापीलाई काउन्ट गर्दा। किताबलाई चाहिँ छेक भन्छ। अगाडि आखा कि नै, आखा कि नै क्या?
9।
जस्तै तिनवटा किताब भन्नु पर्यो भने के हो नि भयो?
से।
सेग्वान, सेग्वान छेक, छेक भनेको किताब हो।
ग्वान।
त्यस्तै अरू हेर्न सक्छौँ। दुईवटा नोटबुक, दुईवटा नोटबुक, दुईवटा नोटबुकलाई के भयो?
नोटबुक। दो। दो ग्वान।
तु ग्वान। नोटबुकलाई चाहिँ खोङछेक भन्छ है,
से।
खोङछेक। यो खोङ धेरैमा युज हुन्छ। जस्तै खोङले चाहिँ भकुन्डोको काम पनि गर्छ, जिरोको काम पनि गर्छ होइन, भटमासको काम पनि गर्छ, यसमा पनि युज भएछ होइन, धेरै ठाउँमा युज हुन्छ खोङ। खोङछेक नोटबुक, खोङछेक। किताब कापीहरूलाई गन्ती गर्दा के भन्दो रहेछ अरे?
ग्वान।
जसलाई चाहिँ हामीले जस्तै किताबलाई कापीलाई गन्ती गर्दाखेरि चाहिँ युज हुने भयो। जसलाई काउन्टिङमा कुन नम्बर युज हुन्छ? ओरिजिनल कोरियन नम्बरहरू चाहिँ युज हुन्छ। खोङछेक भनेको के हो? नोटबुक। छेक भनेको के हो? किताब होइन। अब यो कुराहरू हामीले यहाँ पढ्यौँ भने, यो मिनिङहरू जान्यौँ भने बुकमा पनि यो कुराहरू आउँछन्, बुकमा पनि हामीले जान्न सकिन्छ। पुस्तकलाई काउन्ट गर्दा ग्वान भयो, यो पनि सकियो। छेक र खोङछेकको कुराहरू उदाहरणमा हेरियो। यसपछि अर्को टपिक्स हेरौँ हामीले। अर्को टपिक्स छ बोराहरू काउन्ट गर्दा के?
बोरा।
22 नम्बर होला बोरा।
बोरालाई काउन्ट गर्दाखेरि चाहिँ फोदे भनेर काउन्ट गर्छ। के भनेर?
फोदे।
फोदे भनेको बोरा काउन्ट गर्दा युज हुने। जस्तै यसको उदाहरण हेर्न सक्छौँ हामीले। 9 बोरा चामल भन्नु पर्यो भने चाहिँ के हुने भयो? आहोप होइन,
आओ फोदा।
आहोप फोदे, फोदे फोदे फोदा होइन, फोदे, फोदे है, फोदो भयो चाहिँ, फोदो भनेको त अङ्गुर हो, फोदे हो यो।
फोदे।
आहोप फोदे साल, साल भनेको चाहिँ चामल, सालमा स चाहिँ डबल स हुन्छ, सिङ्गल हो।
चामल।
आहोप फोदे साल। त्यस्तै 12 बोरा मकै भन्नु पर्यो भने के हुने भयो?
एल।
एल दु फोदे,
दु। फोदे। मकै के हो?
मकैलाई ओक्सुसु भन्छ, ओक्सुसु, एल दु फोदे ओक्सुसु, 12 बोरा मकै। अब यो धान मकै गहुँ यिनीहरू चाहिँ अब हामीले टपिक्स चाहिँ पढ्छौँ, कसलाई के भन्छ भन्ने चाहिँ पछाडिपट्टि आउँछ होइन। त्यो टपिक्समा चाहिँ सबैको नामहरू आउँछ। त्यसको चाहिँ बोरामा राखेर काउन्टिङ भयो भने चाहिँ केमा काउन्टिङ गर्दो रहेछ? फोदेमा चाहिँ काउन्टिङ हुँदो रहेछ भनेर बुझ्नु पर्यो। बोरालाई केमा काउन्ट गर्ने?
बोरा फोदे।
फोदेमा काउन्ट गर्ने। सकिन्छ होइन यो। त्यस्तै अरू हेरौँ, फुलको गुच्छाहरू, अङ्गुरको गुच्छा, केराको त्यो घडी, त्यो त पढिसकेको होइन, सोङ्गी भन्ने भयो। त्यस्तै अरू हेर्न सक्छौँ। अर्को भनेको बास्केट। के
बास्केट।
बास्केट भनेको कस्तो भने त्यो सब्जीहरू लिने क्यार्ने हुन्छ नि, यसरी उचालेर लिएर हिँड्छ नै, अनि त्यो राख्दै राख्दै हिँड्छ नै, हो त्यो त्यसलाई बुकेट बा बास्केट भन्छ क्या। त्यो गन्ती गर्दाखेरि
त्यो सपिङ गर्ने ठाउँमा हुन्छ कि।
23 होला यो होइन। यसलाई फाकुनी भन्छ। फाकुनी भनेको बास्केटै हो, मिनिङ पनि यही हो, काउन्टिङमा पनि यही युज हुन्छ के, बुझियो? फाकुनी, फाकुनी भनेको के? बास्केट।
बास्केट।
जस्तै फाकुनीमा के काउन्ट हुन्छ भन्दाखेरि जस्तै त्यसमा चाहिँ अङ्गुरहरू राख्न सक्छ होइन, अनि त्यसपछि फलफुलको आइटमहरू चाहिँ राख्न सक्छन् के फाकुनीमा। अब सब्जीको आइटमहरू नि हुन्छ, जस्तै 6 बास्केट अङ्गुर, के हो नि भयो यसमा? यसत
यसो फाकुनी।
फाकुनी फोदो, फोदो भनेको अङ्गुर हो। फोदे भन्यो भने बोरा हो, फेरि अगाडिपट्टिको टपिक झुकिन सक्छ। दे भयो भने के हो?
अङ्गुर।
दे भयो भने दे बोरा काउन्टिङमा युज हुन्छ।
दे भन्यो भने उसो बोरा। दो भन्यो।
फोदे भनेको बोरा काउन्टिङ, फोदो भनेको अङ्गुर।
अङ्गुर।
सागकोलाई सेउ भन्छ, सुन्तलालाई ओरेन्जी भन्छ, आँपलाई म्याङ्गो भन्छ। त्यो सबै पछाडि टपिक्सहरू त्यसको टपिक चाहिँ आउँछ। त्यस्तै अर्को हेर्न सक्छौँ, 15 बास्केट स्याउ के हो नि भयो? एल थासत हैन। फाकुनीलाई के भन्छ? बास्केटलाई के भन्छ?
बास्केट फाकुनी।
फाकुनी भन्छ।
फागु।
सागुवा भनेको स्याउ,
फागु हो कि
कु कु गु गु पढ्ने फागुनी।
को पढ्ने? फागुनी।
सुन्दा क जस्तै सुनिन्छ तिनीहरूको प्रोनाउन्सिएसन, त्यही भएर क भन्न आएको मलाई, तर गु हो प्रोनाउन्सिएसन। फागुनी सुन्दाखेरि फाकुनी जस्तो सुनिन्छ कि, तर तिनीहरूले भन्दाखेरि चाहिँ फागुनी चाहिँ भन्दैनन्, फाकुनी जो भन्छ नि, त्यही भएर फाकुनी जो भनेर पढ्दा नै हुन्छ। यसलाई के पढ्ने?
फाकुनी।
फाकुनी। कहीँ कहीँ अपवाद हुन्छ के, जस्तो हामीले नियममा नपढेको कुराहरू पनि कहीँ कहीँ अपवादको रूपमा आइरहेको हुन्छ। त्यहाँ त ग पढ्ने हो नि त पढ्न त होइन, फागुनी भने नि मिस्टेक चाहिँ होइन, तर तिनीहरूले प्रोनाउन्सिएसन गर्दाखेरि फागुनी भनेर भन्छन्, त्यही भएर फागुनी जो भनेर जान्दाखेरि अझ बेटर हुने भयो। एल थासत फागुनी सागुवा, सागुवा भनेको सेउ। फाकुनी, फाकुनी भनेको के रहेछ?
फाक।
बास्केट।
बास्केट।
तारा हाँसे हो। फाकुनी,
बास्केट।
फाकुनी बास्केट, फाकुनी बास्केट।
फाकुनी। बास्केट। फाकुनी। बास्केट।
फोदे बोरा, फोदे बोरा।
फोदे। बोरा। फोदे। बोरा।
फल अथवा बल,
फल। बल।
कपडा सेट, कपडाको सेटलाई के भन्ने रहेछ?
कपडा सेट। फल।
फल। त्यस्तै ग्वान,
ग्वान।
ग्वान भनेको चाहिँ के गन्ती गर्दा?
ग्वान।
किताब कापीहरू गन्ती गर्दा।
किताब कापी।
ग्वान, ग्वान भनेको के?
ग्वान।
किताब कापी गन्ती गर्दा।
किताबका पुस्तक गन्ती गर्दा।
ग्वान भनेको
ग्वान।
किताब कापी गन्ती गर्दा।
गन्ती गर्दा।
यो सबै आइटमहरू चाहिँ किताबभित्र नै आउँछ है, त्यही भएर यो सबै मिनिङहरू चाहिँ पढ्दै जाँदा हुन्छ। सेउलाई के भन्छ, अङ्गुरलाई के भन्छ होइन, अरू अरू पनि छन्, अब धेरै कुराहरू छन्, त्यो टपिक्स बाई पनि पढिन्छ हामीले। भयो, ठिक छ, बुझियो नि यो। बास्केटलाई काउन्ट गर्दाखेरि केमा काउन्ट गर्ने रहेछ? फाकुनीमा काउन्ट गर्ने होइन। अब अर्को अझै एउटा हेरौँ,
जुसलाई जुसु भन्छ।
24 नम्बरमा हेरौँ। कति? 24 त होइन, 24 हो कि होइन? कति नम्बरमा पुग्यौँ हामी? 24 नम्बर होइन। रुख, रुखलाई काउन्ट गर्दाखेरि खुरु, खुरु भनेको रुख काउन्ट गर्दा, तर केमा काउन्ट गर्ने?
कुरु।
ओरिजिनल कोरियनमा चाहिँ काउन्ट गर्ने। रुखलाई चाहिँ के भन्छ? नामु भन्छ है। जस्तै 9वटा रुख, के हुने भयो यसको? 9वटा रुख।
नौवटा रुखको के अरे आ
आहोप,
आहो।
अङ्कहरू थाहा हुनु पऱ्यो है सरै। आहोप खुरु, रुखलाई के भन्छ भने मैले अहिले नामु।
कुरु। नामु।
त्यस्तै 20वटा रुख, के हुने भयो 20वटा रुखमा?
सुमुल। सुमुल।
सुमुल खुरु नामु,
खुरु। रुख भनेको नाम।
सुमुल खुरु नामु। यसरी हेरिने भयो। अब लास्ट एउटा टपिक छ, र्याकहरू गन्ती गर्दा भन्ने छ। र्याकहरू गन्ती गर्दा भन्ने चाहिँ लास्ट टपिक भयो। अनि त्यसपछि यो टपिक चाहिँ सकिन्छ हाम्रो। अनि त्यसपछि सर एकचोटि रिभिजन गर्छौँ। अनि ओरिजिनल कोरियन सम्बन्धी सबै कुराहरू चाहिँ याद गर्नु पर्यो अनि यही कुराहरू चाहिँ लागु हुन्छ। अनि भोलिको टपिक्सहरू चाहिँ हामीले अरू टपिक्सहरू चाहिँ पढिन्छ। अब बारहरू पढ्न बाँकी छ, महिनाहरू पढ्न बाँकी छ, त्यो कुराहरू टपिक्सहरू चाहिँ हामीले हेर्छौँ भोलिको क्लासमा। ठिक छ, बुझिएन नि यो पढेको? यिनीहरू चाहिँ सबै याद गर्नु पर्यो है। केलाई काउन्ट गर्दा के गर्छ, त्यसलाई भन्दा चाहिँ के भन्छ, मिनिङ चाहिँ के हो भन्ने ख्याल गर्नु पर्यो। र रुखलाई के भन्दो रहेछ?
रुखलाई नामु,
नामु भन्छ, तर काउन्टिङमा चाहिँ के युज हुँदो रहेछ? खुरु, खुरु, रुख खुरु।
काउन्टिङमा खुरु।
ठ्याक्कै मिल्छ नि त, मिल्दैन त? यो उलाई यहाँ लैदियो, यहाँ रु राखिदियो, रुख खुरु होइन, उल्टो बनाइदिने, यसलाई खु पढिदिने के, मिलेन?
मिल्यो।
मिल्यो। रुखको त्यति साह्रो आइरहेको हुन्न, त्यही पनि यो हामीले जान्दाखेरि चाहिँ बेटर हुन्छ भनेर चाहिँ हेरेको। सबै टपिक्सहरू चाहिँ लगभग सकियो, अब एउटा मात्रै बाँकी छ। एउटा चाहिँ के भन्दाखेरि र्याक सम्बन्धी कुराहरू। र्याक जस्तै जुत्ता राख्ने, चप्पल राख्ने होइन, सामानहरू राख्ने हुन्छ नि, त्यस्तो र्याकहरू हो। त्यस्तो र्याकहरूलाई चाहिँ काउन्ट गर्दाखेरि जस्तै कति खाना छ होइन, कति खानाको र्याक छ हो, त्यस्तो कुराहरू दराज भयो अनि धेरै कुराहरूमा युज हुन्छ यो।
दुई खाना।
त्यसलाई चाहिँ काउन्ट गर्दाखेरि, काउन्टिङ गर्दाखेरि के युज हुन्छ? खान।
खान।
हामीले खाना भन्छौँ, तिनीहरूले खान भन्छ, त्यति मात्रै बुझे भयो, एउटै कुरो हो नि त, छन् त, सजिलो होइन। खाना हो हामीले भन्ने, कति खानाको छ भन्दा 5 खानाको छ, 6 खानाको छ भन्छौँ, तिनीहरूले खान भन्छ, त्यही हो। जस्तै उदाहरण चाहिँ तिनवटा र्याक, तिनवटा र्याकको छ भन्नु पऱ्यो भने से खान,
तिन। से खान।
से खान,
से खान।
र्याकलाई जो खानमा काउन्ट गर्ने भयो त्यही जो भयो से खान। एउटा र्याक भयो चाहिँ हान खान, तिनवटा खान भए से खान, से खान। तिन र्याक मात्र लेखे नि भयो, एउटा सोधा नलेखे नि भयो। त्यस्तै एक र्याक भन्यो भने के हुन्छ? हान खान, हान खान इस्छ यो, एउटा मात्रै र्याक छ। मिनिङ पनि यही हो, काउन्टिङ पनि यही हो के र्याकलाई चाहिँ भयो। यति हो टपिक्सहरू चाहिँ हाम्रो यति हो। अब यसलाई चाहिँ एकचोटि सर सुरुदेखि जो सबै टपिक्सहरूलाई चाहिँ सर एकचोटि हेरौँ। सुरुमा हामीले के पढेको थियौँ एक नम्बरमा? मिनेट, सरी मिनेट होइन घन्टा हो, यो त साइनो कोरियनमा हो मिनेटको कुरा। सुरुमा चाहिँ समयसँग आधारित चाहिँ के पढेको थियौँ? घन्टा। घन्टालाई चाहिँ के भन्छ काउन्टिङमा?
घन्टालाई के अरे सिगान।
सिगान भनेको घन्टा भयो। त्यस्तै दोस्रो नम्बरमा चाहिँ बजे भनेर पढेको थियौँ। बजेलाई के भन्छ? सी।
बजेलाई
त्यस्तै 3 नम्बरमा चाहिँ व्यक्ति जनागन्ती गर्दा
बुन मेङ।
बुन र
मेङ बुन भनेको ठुलो मान्छेलाई, मेङ भनेको सानो।
बुन भनेको ठुलो मान्छेलाई युज गर्ने, मेङ भनेको सानो मान्छेलाई युज गर्ने, मेङ,
अनि वर्ष भनेको
बुन र अनि म्याङ। त्यस्तै 3-4 नम्बरमा चाहिँ उमेर, वर्ष, यसको काउन्टिङ गर्दा के हो?
वर्ष।
साल। त्यस्तै 4 नम्बरमा यो उमेर भनेको उता आयो भने वल हुन्छ, फेरि महिना, यो काउन्टिङ मन्थ हो, अगाडिको फेरि वल हुन्छ, यसमा चाहिँ के हो?
गन्ती। दाल। दाल।
दाल हुन्छ। यो त्योमा झुक्किन सक्छ है, उमेरको कुरा यहाँ आयो, यहाँ वर्षको कुरा आयो, तर उमा सालको कुरो आउँछ, साल महिना गते होइन, यसमा नि महिनाको कुरो त आउँछ, यो काउन्टिङ मन्थ हो। तर 4 नम्बरसम्म यो भयो। त्यस्तै अरू हेरौँ अझै।
पटक।
पटक गन्ती गर्दाखेरि बन।
वन।
5 नम्बर, 6 नम्बर, 7 नम्बर। त्यस्तै अरू के हेरेको थियौँ हामीले?
जोडी।
जोडी। के को जोडी भन्दाखेरि जुत्ता, चप्पल, मोजाको जोडी।
जुत्ता, चप्पल, मोजा। ख्याल्ले।
ख्यालले, ए होइन र, ख्यालले भनेको चाहिँ के? जोडी। के को जोडी भन्दाखेरि जुत्ता, चप्पल, मोजाको जोडी।
जुत्ता, चप्पल, मोजा। अनि चरा र जनावर।
त्यसपछि अर्को टपिक्स भनेको
चरा र जनावर।
8 नम्बरमा हामीले पढेको भनेको चराचुरुङ्गीहरू र अनि जनावरहरू, जसलाई काउन्टिङ गर्दा केमा गरिन्छ?
जनावर।
मारी,
मारी।
हानमारी, तुनमारी, तुमारी, सेमारी। त्यस्तै 9 नम्बरमा हामीले पढेको के हो?
गाडी गन्ती।
गाडी गन्ती गर्दा, गाडी गन्ती गर्दा चाहिँ दे हुन्छ होइन। चिजवस्तुहरू गन्ती गर्दा चाहिँ के हुन्छ?
गे।
गे हुन्छ। चिजवस्तु
प्लेट र कचौराको खुरुत।
गे भयो। त्यस्तै अर्को भनेको प्लेटहरू भयो अनि कचौराहरू भयो,
प्लेट, कचौरा। खुरुत। खुरुत।
यसलाई काउन्टिङ गर्दाखेरि
खुरुत।
खुरुत भयो,
कप।
खुरुत भयो। त्यस्तै अरू हेरौँ, यो 11वटा सकियो, सर रिभिजन मात्रै गर्दैछौँ अहिले हामीले। के भन्छ, केले काउन्ट गर्छ भन्ने चाहिँ क्लियर हुनुपर्छ के। अर्को भनेको 12 नम्बरमा चाहिँ कफहरू काउन्टिङ गर्दा चाहिँ के हुन्छ?
12।
जान हुन्छ। त्यस्तै यसैसँग रिलेटेड अर्को ल्याइदिउँ। 13 नम्बरमा चाहिँ कागजसँग रिलेटेड पेपरहरू काउन्टिङ गर्दाखेरि चाहिँ के हुन्छ फेरि?
जाङ।
जान हुन्छ, जाङ हुन्छ। यो जान भयो, यो ङ भयो, ङ र न फरक छ। यसमा चाहिँ चिठीहरू होइन, चिठीको खामहरू, टिकटहरू चाहिँ काउन्टिङमा आउँछ।
बिलहरू।
अनि बिलहरू, याङसुचुङ भन्छ बिललाई, बिलहरू कुराहरू यिनीहरू चाहिँ आउँछ। त्यस्तै 14 नम्बरमा, 14 नम्बरको टपिक्स चाहिँ हाम्रो के थियो? बोतल आकारको वस्तुहरू के, बोतल आकारको वस्तुहरू सुल, मेक्चु, मूल पनि हुनसक्छ बोतलको भए होइन।
बोतल, फ्याङ।
यिनीहरूलाई चाहिँ के हो काउन्टिङ गर्दा? फ्याङ युज गर्छ। त्यस्तै 15 नम्बरमा चाहिँ हामीले के पढेको थियौँ भने लामो आकारको वस्तुहरू भनेको,
लामो। जारु।
लामो आकारको वस्तु भनेको के त भन्दाखेरि कुचो भयो होइन, पेन्सिल भयो, ब्रस भयो, यस्तोलाई चाहिँ काउन्टिङ गर्दा केमा गर्ने?
ब्रस।
जारुमा गर्ने। त्यस्तै 16 नम्बरमा चाहिँ हामीले के पढेको थियौँ भन्दाखेरि चुरोटको बट्टाहरू भनेर पढेको थियौँ।
झुप्पा।
बट्टा, चुरोटको बट्टा, चुरोटको बट्टालाई तलमाथि यताउता भएर के हुँदैन, त्यही यो टपिक्सहरू सबै आउनु पऱ्यो। चुरोटको बट्टा काउन्टिङ गर्दाखेरि चाहिँ खाप होइन। त्यस्तै अर्को भनेको फुलको थुङ्गा, केराको घरी, अङ्गुरको झुप्पा, यिनीहरूलाई चाहिँ केमा काउन्ट गर्छ? सोङ्गीमा काउन्ट गर्छ। 17 नम्बर झुप्पा, सोङ्गी। त्यस्तै 18 नम्बरमा हामीले के पढेको थियौँ? 18 नम्बरमा चाहिँ गिलेन आकारको वस्तुहरू अथवा गोलो आकारको गिलेन जस्तै आकारको चाहिँ के भन्दाखेरि फलहरू पनि यसैमा काउन्टिङ हुन्छ।
गिलेन आकारको वस्तु अथवा गोलो आकारको।
जस्तै सुबाक, हुबाक, अनि त्यसपछि फेछु, यिनीहरू भयो होइन। अनि त्यसपछि गिलेनहरू यसैमा पढिन्छ। त्यसलाई चाहिँ
थाङ।
थोङ, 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 ओरिजिनल थोङ।
थोङ थोङ।
19 नम्बरमा अर्को पनि थोङै हो, तर यो थोङ भनेको के भन्दाखेरि कन्डिसनल थोङ, जसलाई चाहिँ केमा काउन्ट गर्दाखेरि युज हुन्छ? भवनहरू काउन्ट गर्दाखेरि। जस्तै एपार्टमेन्टहरू हुनसक्छ, होटलहरू हुनसक्छ। यहाँ चाहिँ 5-6 वटा होटल छ भन्न पऱ्यो भने होइन, यो यति यति नम्बरको चाहिँ एपार्टमेन्ट हो भन्न पऱ्यो भने त्यस्तो अवस्थामा चाहिँ के युज गर्ने? थोङ। तर थोङ त थोङ, कन्डिसनल लेख्दा दोङ, पढ्दा थोङ।
कपडाको सेट।
20 नम्बरमा चाहिँ कपडाको सेटहरू, कपडाको सेट चाहिँ काउन्टिङ गर्दाखेरि चाहिँ
फल। फल।
फल अथवा बल, कपडाको सेटहरू काउन्टिङ गर्दाखेरि बलमा काउन्ट गर्छ। फल खासै भन्दैन, युज गर्दैन, बल चाहिँ युज गर्छ प्रोनाउन्सिएसनमा तिनीहरूले, त्यही भएर बलै युज गर्दा हुन्छ। अब कपडाको सेटबाट चाहिँ आजको कुराहरू चाहिँ आयो होइन,
पुस्तक।
आजको कुराहरू आयो। कतिसम्म पुग्यो है?
पुस्तकमा 21 नम्बर।
पुस्तकहरूलाई काउन्ट गर्दा जस्तो किताब, कापी जे पनि हुन सक्यो, पुस्तकहरूलाई काउन्टिङ गर्दाखेरि ग्वान भयो।
ग्वान। ग्वान। ग्वान।
त्यस्तै 22 नम्बरमा हामीले के पढेको थियौँ अर्को भनेको बोरालाई काउन्टिङ गर्दा होइन, अहिले भर्खर पढेको नि त। बोरालाई काउन्टिङ गर्दा के हो?
फोर।
फोदे। तर फोदो भनेको फेरि के हो? अङ्गुर।
अङ्गुर।
फोदो भनेको अङ्गुर, फोदे भनेको बोरा।
बोरा।
त्यस्तै 23 नम्बरमा चाहिँ के पढेको थियौँ? बास्केट काउन्टिङ गर्दा बास्केटलाई के भन्छ? फाकुनी।
फागुनी।
फाकुनी कु पढ्दा हुन्छ, क चाहिँ तिनीहरूले युज गर्छ, फागुनी भन्दा नि हुन्छ हुन। अर्को लास्ट भनेको सेकेन्ड लास्ट भनेको रुख भयो।
रुख। रुख।
रुखलाई काउन्टिङ गर्दा के हो?
खुरु।
खुरु। खुरु भनेको रुख, तर यो अगाडिको खमा चाहिँ माइनसवाला हो क्या, माइनसवाला हो यो। 25 नम्बर, 25 नम्बरमा र्याक अहिले भर्खर पढेको भयो।
र्याक।
र्याकलाई काउन्टिङ गर्दा के हो?
खान।
खान, ओरिजिनल खान। कति खानको छ भन्ने कुराहरू, जस्तो हामीले खाना भन्छौँ, यिनीहरूले खान भन्छ, त्यति मात्रै बुझे हुन्छ। खाना र खान एउटै कुरा हुन्छ नेपालीमा र त्यहीमा मिल्दो जस्तै छ भन्ने सम्झिँदा हुन्छ। अहिलेसम्म पढेको ओरिजिनल कोरियनको युजेसहरू चाहिँ यिनै भयो होइन। यो चाहिँ एकदम धेरै इम्पोर्टेन्ट कुराहरू हो। यो चाहिँ हामीले कोरिया गइसकेपछि पनि जान्नुपर्छ, इक्जाममा पनि जान्नुपर्छ, यो नर्मली थाहा हुनैपर्ने कुराहरू हो होइन। योभन्दा धेरै पनि छ, तर हामीलाई टपिक्समा चाहिँ यतिसम्म जान्दा हुन्छ, यति भित्रबाट चाहिँ आउँछ होइन। अनि मेन मेन कुराहरू चाहिँ भनेको चाहिँ महत्त्वपूर्ण कुराहरू भनेको चाहिँ यिनै मात्रै हुन्। आजको क्लास चाहिँ यति गरौँ। भोलिको क्लासमा चाहिँ हामीले बारहरूको बारेमा पढ्छौँ। आजलाई यति नै। खामसामनिदा।